सूचना, मनोरञ्जन र रूपान्तरण, यो हो दिव्यदर्शन टेलिभिजन।
दर्शकवृन्द नमस्कार। अन्तर्राष्ट्रिय स्वयंसेवक दिवसको अवसरमा पारेर दिव्यदर्शन टेलिभिजन धादिङले अन्तर्राष्ट्रिय स्वयंसेवक र राष्ट्रिय स्वयंसेवक अर्थात् स्वयंसेवा के हो त स्वयंसेवा, यो विषयमा कार्यक्रम तयार पारेका छौँ। हामीसँग कार्यक्रममा स्वयंसेवाको विषयमा बोल्नका लागि अतिथिहरू हुनुहुन्छ। राजकुमार श्रेष्ठ स्वयंसेवी हुनुहुन्छ, उहाँ धादिङकै हुनुहुन्छ। नारायण कुमार श्रेष्ठ अर्थात् एम्बुलेन्स अङ्कल, उहाँ पनि स्वयंसेवी नै हुनुहुन्छ र उहाँ धादिङमा स्वयंसेवामा चर्चित व्यक्तित्व पनि हुनुहुन्छ। उहाँले अन्तर्राष्ट्रिय स्वयंसेवक अवार्ड पनि पाइसक्नु भएको छ। गत वर्षको अन्तर्राष्ट्रिय स्वयंसेवक दिवसमा उहाँले अन्तर्राष्ट्रिय स्वयंसेवक अवार्ड पाउनु भएको छ। यस्तै हामीसँग स्वयंसेवाको प्राविधिक विषयमा कुराकानी गर्नका लागि हुनुहुन्छ doctor Ramhari Regmi, MBBS doctor Ramhari Regmi हामीसँग स्वयंसेवाको विषयमा प्राविधिक कुराकानीका लागि अतिथिको रूपमा आज हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँसँगका कुराकानी सुरु गरौँ। नारायणजी, स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
यो खासमा स्वयंसेवा अर्थात् केही अपेक्षा बिना गरिने सेवा, यो स्वयंसेवालाई अझ प्रष्ट हुने गरी बुझाइदिनुहोस् न।
यो स्वयंसेवा भने चाहिँ अन्तरात्मादेखि नै हैन स्वच्छ भावले गर्ने सेवा नै स्वयंसेवा हो। नाफारहित स्वार्थरहित गर्ने सेवालाई नै स्वयंसेवा भनिन्छ। यसमा चाहिँ तपाईँको चाहिँ नि कुनै स्वार्थ लुकेको हुँदैन र त्यो चाहिँ निस्वार्थ भावले गर्ने स्वयंसेवा हो। त्यो चाहिँ नि पैसासँग तुलना गर्न मिल्दैन।
यस्तै हामीसँग अर्का स्वयंसेवी हुनुहुन्छ राजकुमार श्रेष्ठ। उहाँलाई चाहिँ के लाग्छ त स्वयंसेवा के हो? राजकुमारजी, स्वयंसेवा के हो जस्तो लाग्छ तपाईँलाई चाहिँ?
विशेष गरी अब हामीले धेरै मान्छेहरूले स्वयंसेवा गरेको पाइन्छ। वास्तवमै हामी चाहिँ पैसासँग तुलना नगरिकन, पैसा नलिकन सामाजिक रूपमा सबैको सहयोग गर्नेलाई नै स्वयंसेवा भनिन्छ जस्तो लाग्छ। अब मान्छेहरू आफ्नो हिसाबले कोही देखिएर गरेका हुन्छन् र कोही चाहिँ अदृश्य रूपमा पनि स्वयंसेवा गरिरहेका नै हुन्छन्।
यो खासमा धादिङमा चाहिँ स्वयंसेवा पछिल्लो पटक भूकम्प जाँदा त्यति बेला धेरै फस्टायो जस्तो लाग्छ।
हो,
त्यसपछि विभिन्न दुर्घटनाहरू, हामी राजमार्गको नजिक छौँ होइन, विभिन्न दुर्घटनाहरू भइरहेका छन्। ती दुर्घटनाहरूमा पनि स्वयंसेवाको नमुना हामीले देखिरहेका छौँ होइन। स्वयंसेवा कसरी गर्न सकिन्छ भनेर तपाईँहरूले देखाइरहनु भएको छ। यो खासमा ठ्याक्कै धादिङमा स्वयंसेवा कति बेलाबाट चाहिँ मान्छेमा स्वतःस्फूर्त रूपमा सेवा गर्नुपर्छ भन्ने भावना विकास भयो जस्तो लाग्छ तपाईँहरूलाई?
घटनाक्रमले ल्याउने कुरा हो धेरै कुरा चाहिँ। जति बेला घटना अब यहाँले भन्नुभयो है, 2072 सालमा भूकम्प गयो। भूकम्प गएपछि मान्छे स्वस्फूर्त अब चाहिँ एकले अर्कोलाई सहयोग गर्नुपर्ने, मान्छे मरिरहेको हुन्छ अथवा मान्छे चेपिरहेको हुन्छ, त्यस्तो अवस्थामा चाहिँ उसलाई चाहिँ उद्धार गर्नु चाहिँ मानवीय हिसाबले पनि त्यस्तो देखिन्छ। कतिपय कुराहरूमा घटनाक्रमलाई हेर्दाखेरि चाहिँ कतिपय अवस्थामा चाहिँ यो अवस्थामा अथवा यो अवसरमा पारेर कुनै मान्छेलाई, कुनै ठाउँलाई अथवा चाहिँ अगाडि बढाउन पनि स्वयंसेवाहरू चाहिँ गरिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
यो ठ्याक्कै स्वयंसेवासँगै अर्को पाटो जोडिएर आउँछ रक्तदान। यो रक्तदान पनि तपाईँहरूले स्वयंसेवाकै रूपमा गर्दै आउनुभएको छ। अझ नारायणजी त रेड क्रससँग पनि आबद्ध हुनुहुन्छ। यो रेड क्रस र रक्तदान करिब करिब नेपालमा परिपूरक हुन् भन्दा पनि फरक पर्दैन।
म रेड क्रस
यो रेड क्रसको समन्वयमा तपाईँहरूले स्वयंसेवाको रूपमा रक्तदानलाई चाहिँ कहिलेदेखि सुरु गर्नुभयो?
हामीले चाहिँ रेड क्रसकै माध्यमबाट हेडक्वार्टरबाट चाहिँ 2042 सालबाट चाहिँ हामीले रक्तदान सुरु गरेको इतिहास भेट्छौँ। जस्तो चाहिँ बिपी जयन्तीको बेला होइन चाहिँ नि हाम्रो चाहिँ नि नेपाली काङ्ग्रेसको चाहिँ नि सभापति, निवर्तमान सभापति रामनाथ अधिकारी दाईहरूले चाहिँ 2042 सालदेखिको चाहिँ गरेको चाहिँ नि थाहा पाउँछौँ हामी। त्यहाँ त्यो बेलादेखिको चाहिँ रक्तदान सुरु भइरहेको छ आजको दिनसम्म। र अहिले हामीले चाहिँ 2054 सालबाट चाहिँ हामी दुई भाइले चाहिँ सुरु गरेको, पुस 27 गते नेपाल रेडक्रस सोसाइटीको अधिवेशन थियो, त्यहाँबाट चाहिँ सुरु गरेका हौँ। र यो रक्तदान चाहिँ दिन प्रतिदिन माग चाहिँ बढिरहेको छ। हामी चाहिँ अहिले चाहिँ नि स्वयंसेवी रक्तदातामा गणना भएको छ हाम्रो चाहिँ।
यो रक्तदानकै विषय जोडिँदा यसका प्राविधिक पाटोहरू पनि आउँछन् होइन। यो रक्तदानको विषयमा आम जनमानस बुझाइ चाहिँ के भेट्नु भएको छ तपाईँहरूले?
अब अहिले चाहिँ रक्तदान गर्नुपर्छ, रक्तदान गर्दा केही पनि हुने रहेनछ भन्ने चाहिँ एउटा चाहिँ जागरण अभियान चाहिँ सुरु भएको छ। युवाहरूले त्यसलाई चाहिँ नि लिड गरिरहेको अवस्था छ। किनकि अहिले चाहिँ धादिङकै परिप्रेक्ष्यमा पनि रक्तदाताहरूको चाहिँ नि सङ्ख्या बढ्दो छ।
अहिलेको डाटा हेर्ने भने 120 जना चाहिँ हाम्रो स्वयंसेवी रक्तदाताहरू चाहिँ नि हामीले तयार पारिसकेका छौँ र त्यसलाई हामीले चाहिँ अब चाहिँ दिन प्रतिदिन माग बढ्दै गइरहेको छ रगतको। त्यसलाई चाहिँ मध्यनजर गर्दै हामीले चाहिँ यो वर्ष चाहिँ 300 जना चाहिँ रक्तदाताहरू चाहिँ स्वयंसेवी रूपमा निरन्तर नियमित गर्ने चाहिँ युवाहरू चाहिँ तयार पारेर चाहिँ रक्तदान गर्ने चाहिँ हामीले ध्येय राखेका छौँ।
यो रक्तदानकै विषयमा हामीसँग कुराकानीका लागि डाक्टर रामहरि रेग्मी हुनुहुन्छ। उहाँलाई रक्तदानको विषयमा प्राविधिक कुराहरूका विषयमा पनि धेरै जानकार हुनुहुन्छ उहाँ। यसै विषयमा डाक्टर साहब, यो खासमा रक्तदानको प्राविधिक पाटो के हुन्छ?
धन्यवाद प्रश्नको लागि। प्राविधिक पाटो भन्नुपर्दा भर्खरै नारायण सरले पनि भन्नुभयो, अहिले चाहिँ थोरै जागरण आइरहेको छ, तर यसभन्दा केही अगाडि र स्टिल अझै पनि कतिपय मान्छेलाई रगत दान दिइसकेपछि दिन त हुन्थ्यो तर कमजोर भइन्छ वा सकिन्न कि वा अरू कुनै समस्या आउँछ कि भन्ने खालका बुझाइले गर्दाखेरि पर्याप्त मात्रामा रक्तदाताहरूको समूह बन्न नसकिरहेको स्थिति छ। स्लो गतिमा अर्थात् ढिला गतिमा छ। र म के भन्न चाहन्छु यही स्टुडियोबाट भने समग्र दर्शकमाझ, रक्तदान आफैमा कमजोरी गराउने खालको कारण होइन। हरेक व्यक्तिको शरीरमा भएका रगतहरू एकपटक बनिसकेपछि त्यो लामो समयको लागि अर्थात् सधैँको लागि रहिरहन्छ भन्ने खालको बुझाइ गलत हो। रगत शरीरमा बन्छ, बिस्तारै त्यसको पनि निश्चित आयु हुन्छ, त्यसपछि रगतका कोषहरू बिस्तारै मर्दै जान्छन्, नयाँ रगत बन्दै जान्छ। हजुरलाई मैले एउटा जानकारी गराउँ, के हो भने रगतमा धेरै प्रकारका कोषहरू हुन्छन्। विशेष त मुख्य गरी तीन प्रकारका भन्छौँ हामी, राता रक्तकोष, सेता रक्तकोष र प्लेटलेट्स भन्ने हुन्छ। जसमा सबभन्दा बढी लामो आयु भनेको रातो रक्तकोष हो, जुन 120 दिनभन्दा बढी बाँच्दैन। अर्थात् आज बनेको रक्तकोष सबभन्दा लामो आयु भएको रक्तकोष रातो रक्तकोष भन्छौँ, त्यसको आयु नै 120 दिन हो। भन्नाले त अझ कतिपय त 100 दिनमै मरिरहेको हुन्छ।
भनेको 4 महिना आसपास चाहिँ रह्यो।
हजुर हजुर। अनि लगभग 100 देखि 120 दिनको आयु भन्नाले त व्यक्तिको शरीरमा भएको त्यो आरबिसी अर्थात् राता रक्तकोष भन्ने चिज त 100 दिनमा वा 120 दिनमा मर्दै जान्छ, नयाँ बन्दै जान्छ भन्नुको अर्थ हरेक दिन 1% राता रक्तकोष त मरेकै हुन्छ। 100 दिनमा 100% मर्छ र 100% नयाँ बन्छ। यसरी मर्ने र बन्ने क्रम भइरहन्छ। त्यसैले हामीले रक्तदान गर्दा अर्को दोस्रो व्यक्तिको प्राण रक्षा हुन्छ, जीवन बच्न सक्छ भने रक्तदान किन नगर्ने? शरीरमा मरेर गइरहेको रगतको कोषहरू न हो, दिन प्रतिदिन नयाँ बन्नु नै छ भने दान गरेर अर्को व्यक्ति किन नबचाउने? यो कुराको जानकारी हुनु जरुरी छ। दोस्रो कुरो, मान्छे मलाई यो रोग छ त्यो रोग छ भन्ने खालका कुराहरूले म सक्दिनँ कि भन्ने बुझाइ छ, वास्तवमा त्यो होइन। केही रोगहरू छन्, साँच्चैको रोग लागेको छ, त्यो रगतबाट सर्ने रोग उहाँमा छ भने प्राविधिकले वा डाक्टरले वा प्रयोगशालाबाट प्रमाणित भइसकेपछि त्यो रगत दान गर्नु राम्रो होइन। अन्यथा सामान्य बिरामीमा अर्थात् केही दीर्घ रोगको औषधि खाइरहेछ भने पनि चिकित्सकले प्रमाणित गरिसकेपछि रक्तदान गर्न सकिन्छ र यो सामान्य प्रक्रिया हो। उहाँहरूले दर्जनौँ पटक अब सयौँ पटक भन्ने दिन आइसक्यो, रक्तदान गरिसक्नु भएको छ। हामीले देखिरहेछौँ यहीँ टेलिभिजन पर्दामा कि हामी सामान्य मान्छे र उहाँहरूमा अझ देख्दा उहाँहरू नै स्वस्थकर जस्तो लाग्छ। त्यसैले पनि यो बुझाइ आगामी दिनमा जसले हेरेर बसिरहनु भएको छ उहाँलाई चाहिँ परिवर्तन होस् र एक प्रकारको ऊर्जा मैले किन नसक्ने, सक्ने रहेछु नि त भन्ने खालको चेतना स्तर वृद्धि होस् भन्ने कुरा यहाँ राख्न चाहन्छु म।
यो ठ्याक्कै रक्तदान गर्नका लागि सामान्य अवस्थामा मान्छे हुनका लागि के के आवश्यक हुन्छ?
हजुर, अब यस्तो हुन्छ, रक्तदान भन्ने बित्तिकै अत्यन्तै धेरै दान एकैचोटि होइन। एउटा व्यक्तिको, सामान्य व्यक्तिको शरीरमा अर्थात् युवा वा प्रौढ अवस्थाको मान्छेको शरीरमा करिब 5 देखि 6 लिटर रगत हुन्छ र एकपटक रक्तदान गर्दा हामीले करिब करिब फुल पिन्ट दिने हो भने 350 ml, त्यो पनि त्यहाँ पहिले नै त्यो प्याकेटमा त्यो रगत नजम्नको लागि राखिएको केमिकल हुन्छ 20-25 ml त, त्यो सहित गर्दा एराउन्ड 300 ml भन्दा बढी रगत दिँदैनौँ। 5-6 लिटर भनेको 5000-6000 ml रगत हुन्छ, त्यसमा 300 ml भनेको कति हो? 10% पनि होइन, 5% एराउन्ड हो। 6000 ml छ भने 300 ml निकाल्नु भनेको जम्मा 5% हो। 5% रगत निकाल्दाखेरि कुनै आपत्ति हुँदैन र सक्छन्। तर एकदमै सानो मान्छे जसको तौल नै 40 किलोभन्दा पनि तल छ, उहाँलाई हामीले एकचोटि सोच्नुपर्ने हुन्छ। अनि एकदमै सिरियस बिरामी छ, उहाँलाई सोच्नुपर्ने हुन्छ। सामान्य रूपमा हेर्दाखेरि अत्यन्तै उहाँ आफै पनि रगतको कमीमा अर्थात् एनिमिया वा रक्त अल्पताले सताइरहनु भएको छ भने उहाँलाई हामीले नदिनु भन्छौँ। र कतिपय केही निश्चित औषधिहरू छन्, त्यो औषधि उहाँले यो अहिलेकै दिनमा जुन दिन दान गर्छु भनेर जानुभएको छ त्यही दिन पनि लिइरहनु भएको छ भने ठिकै छ, तपाईँ यो औषधि सकेपछि अर्को पटक चाहिँ हामीलाई सहयोग गर्नुहोला, अहिलेलाई चाहिँ उपयुक्त छैन भन्छौँ। र विशेष गरी महिलाहरू जो प्रजनन उमेरका हुनुहुन्छ उहाँहरूलाई चाहिँ महिनावारी भइरहेको बेलामा रक्तदान गर्दा एकातिर महिनावारीको कारणले पनि केही रगत खर्च हुन्छ भने तत्कालै रक्तदान गर्दाखेरि अलिकति समस्या होला भनेर उहाँहरूलाई हामीले अलिकति यो छनौटमा लानुपर्छ कि उहाँलाई हुन्छ हुँदैन हेर्नुपर्छ कि भनेर केही कुराहरू हेर्नुपर्छ भने उच्च रक्तचाप भएका मान्छे वा अत्यन्तै कम रक्तचाप भएको मान्छेलाई पनि हामीले अवस्था हेरेर अनि तपाईँले गर्नुहोस् तपाईँले नगर्नुहोस् भनेर बल्ल छुट्याउँछौँ। र सामान्यतया रक्तदान गर्नु कुनै समस्याको विषय होइन। सयौँ पटक हजारौँ पटक रक्तदान गर्ने मान्छेहरू पनि पूर्णतया स्वस्थ रूपमा बसिरहनु भएको छ।
यो रक्तदानकै विषयमा महिला र पुरुषबीच शारीरिक रूपमा केही भिन्नता हुन्छ रक्तदानका लागि?
अब यस्तो हुन्छ, महिला र पुरुषमा शारीरिक रूपमा केही भिन्नताहरू त छ। हामीले मेडिकल भाषामा भन्नुपर्दा केही प्रणालीहरू नै फरक छन्, प्रजनन प्रणालीका अङ्गहरू फरक छन्। त्यसै गरी रगतसँगै ठ्याक्कै सम्बन्ध राख्ने भनेको हाम्रो रक्त सञ्चार प्रणाली, जसमा मुटु, रक्तनलीहरूको कुरा आयो। र महिला र पुरुषमा भन्नुपर्दाखेरि पुरुषको मुटुको तौल र महिलाको मुटुको तौलमा थोरै भिन्नता छ। बनावटमा केही पनि भिन्नता छैन। वयस्क पुरुषको मुटुको तौल सरदरमा 300 ग्रामको हुन्छ भने महिलाहरूको चाहिँ 225 देखि 250 ग्रामको हुन्छ, भनेको थोरै मात्रामा केही सानो हुन्छ। साथसाथै महिलाहरूको शरीरमा हरेक महिना प्रजनन उमेरका महिलाहरू महिनावारीको क्रममा केही रगतहरू खर्च भइरहने हुँदाखेरि यो रगतको हामी रक्त अल्पता नाप्नको लागि अथवा एनिमिया भन्नको लागि यतिभन्दा तल हेमोग्लोबिन हुनुपर्छ भन्ने कुरा गर्छौँ। त्यसको भ्यालु पनि थोरै फरक छ। महिलाहरूमा सामान्यतया 11.7 देखि 15.7 ग्राम पर्सेन्ट हेमोग्लोबिनको लेभल हुन्छ भने पुरुषमा 13.3 देखि 17.7 हुन्छ। त्यो भएको कारणले गर्दा महिला र पुरुषमा पनि 11.7सम्मको महिला त सामान्य मानियो नि मेडिकल भाषामा। सामान्य महिला पनि पुरुषभन्दा अलिकति चाहिँ हेमोग्लोबिनको लेभल कम हो कि, त्यो टेक्निकल्ली चाहिँ त्यो कुरा हुन आउँछ। त्यसैले महिलाले रक्तदान गर्दा मासिक रूपमा रगत पनि खर्च भइरहने, मुटुको साइज पनि थोरै सानो, मैले यो लैङ्गिक सेक्टरबाट हेरिनँ, उहाँहरूलाई त्यसरी सानो छ भन्न खोजेको होइन, तर वास्तविकताको कुरा मात्रै उजागर गर्न खोजेको हो। उहाँहरूलाई थोरै सोच्नुपर्ने हुनसक्छ।
अब रक्तदानलाई अहिले थाती राखेर हामी स्वयंसेवापट्टि नै फर्क्यौँ। नारायणजी, तपाईँ धादिङमा स्वयंसेवी मध्ये पनि अग्रज स्वयंसेवीमा पर्नुहुन्छ। खासमा तपाईँले यो स्वयंसेवा कसरी सुरुवात गर्नुभयो?
मेरो स्वयंसेवाको इतिहास चाहिँ जुनियर रेड क्रसबाट सुरु हुन्छ। म नीलकण्ठ उच्च माध्यमिक विद्यालयमा पढ्दाखेरि 8 कक्षाबाट चाहिँ त्यहाँ जुनियर सर्कलमा चाहिँ नि आबद्ध भएँ। त्यहाँदेखिको चाहिँ नि मैले रेड क्रसको गतिविधि गर्ने मौका पाएँ र 2050 सालको बाढी पहिरोबाट चाहिँ मेरो चाहिँ नि अझ त्यसलाई निखरता ल्याउने स्वयंसेवामा जुन बाढी पहिरोको त्यहाँबाट चाहिँ सुरु भएको हो। र यसरी चाहिँ निरन्तर रूपमा चाहिँ नि आग लागि, बाढी पहिरो, सडक दुर्घटना होइन, यस्तोमा चाहिँ म चाहिँ नि हिँडिरहेको छु 2050 सालदेखिको।
यो 2072 सालको भूकम्पपछि त तपाईँलाई अझ नयाँ नाम पनि पाउनुभयो तपाईँले, एम्बुलेन्स अङ्कल।
हजुर हो।
खासमा कस्तो लाग्छ यो स्वयंसेवा गरेर इज्जत पाइरहेको अवस्थामा? फिलिङ कस्तो आउँछ तपाईँको? भावना के भावना जागृत हुन्छ त्यति बेला?
यो स्वयंसेवाको कारणले गर्दाखेरि मैले जुन चाहिँ नि कामहरू गर्ने मौका पाएँ, त्यसकै चाहिँ नि उपलब्धि चाहिँ नि मैले चाहिँ नि एम्बुलेन्स अङ्कलको उपाधि पाएँ। त्यो जुन चाहिँ नि 2072 सालको भूकम्पले ल्यायो, त्यो बेला चाहिँ नि हामीले चाहिँ नि ग्राउन्डबाट चाहिँ नि घाइतेहरूको उद्धार गऱ्यौँ हाम्रो टिमले। अनि त्यो पछि चाहिँ कान्तिपुर पत्रिकामा पनि निस्क्यो एम्बुलेन्स अङ्कल भनेर फिचर। अनि आइसिआरसीले पनि त्यसलाई चाहिँ नि साबर गर्यो। त्यो पछिको चाहिँ नि अनुभूतिहरू चाहिँ छन् होइन। त्यो चाहिँ सम्पूर्ण यो चाहिँ नि एज अ त्यो उपाधि चाहिँ सम्पूर्ण भोलिन्टियरहरूको, स्वयंसेवकहरूको, मेरो व्यक्तिगत रूपमा मात्रै होइन। जस्तो मैले अन्तर्राष्ट्रिय भोलिन्टियर पाएँ नि, इन्टरनेसनल भोलिन्टियर एवार्ड, त्यो पनि समग्र युवाहरूको हो, म एउटैको मात्रै गरेर भएको होइन भन्ने मलाई जनाउनु पर्छ।
ठ्याक्कै त्यति बेला त्यो अन्तर्राष्ट्रिय स्वयंसेवक अवार्ड पाउनको लागि त तपाईँलाई भूकम्पमा गरेको सेवाले पनि सघायो नि, होइन?
हो, यसमा चाहिँ अहम भूमिका चाहिँ पत्रकारहरूले खेलेको छ। जुन बेला चाहिँ पत्रकारहरूले त्यो फोटो खिचे नि, मेरो त्यो जुन बच्चा ल्याएको फोटो होइन, अनि चामलहरू बोकेको फोटो, जुन उद्धार गरेको फोटोहरू चाहिँ नि तपाईँले चाहिँ पत्रकारहरूले प्रस्तुत गर्नुभयो, त्यो नै ठुलो चाहिँ नि
सपोर्ट भएर आइदियो तपाईँलाई।
सपोर्ट भएर आइदियो कि। त्यो यति चाहिँ नि गहन भइदियो कि त्यो चाहिँ नि यति भाइरल भइदियो कि संसारभरि चाहिँ नि त्यो चाहिँ नि भाइरल भइदियो कि होइन। त्यो नै एम्बुलेन्स अङ्कल बनाउनको लागि चाहिँ नि तपाईँहरूले ठुलो भूमिका खेल्नु भएको छ, त्यसलाई पनि म धन्यवाद। यदि त्यो फोटो नभइदिएको भए हामी चाहिँ नि उद्धार गरेको चाहिँ नि त्यसलाई पब्लिस नगरे भए चाहिँ नि सपोर्ट हुन्थेन जस्तो लाग्छ। त्यो सबलाई चाहिँ म चाहिँ यो चाहिँ धादिङका चाहिँ पत्रकारहरूलाई होइन, मिडियाहरूपट्टिलाई, एफएमहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु। त्यो पनि हामी स्वयंसेवकलाई ऊर्जा दिनको लागि तपाईँहरूले पनि अहम भूमिका खेलेको छ भनेको चाहिँ मलाई लागिरहेको छ।
यस्तै राजकुमारजी, तपाईँलाई चाहिँ के लाग्छ यो स्वयंसेवामा तपाईँ के कारणले चाहिँ लाग्नुभयो जस्तो लाग्छ?
विशेष त अब यो मलाई चाहिँ भन्दाखेरि धेरै कुराहरू चाहिँ समाजमा हामीले मान्छेले चाह्यो भने परिवर्तन गर्न सकिन्छ। धेरै मान्छेहरू पैसासँग जोडिएको हुन्छ, तर पैसा नलिकन आफ्नो चाहिँ स्वस्फूर्त काम गर्दाखेरि चाहिँ धेरै कुरा पैसासँग तुलना नगर्न नमिल्ने कुराहरू चाहिँ हामी पाउन सक्छौँ। जस्तो हामी अहिले नारायणजीले भन्नुभयो, 2072 सालको भूकम्पदेखि धादिङमा धेरै स्वयंसेवीहरू जन्मिएको छ, हामी देख्छौँ। 120 जनाभन्दा बढी चाहिँ रक्तदाताहरू चाहिँ धादिङमा निरन्तर गरिरहेको मान्छेहरू देख्छौँ। रगत दान गरेर हामीले बेचेको त होइन, तर एकजना मान्छे हामीले दिएको रगतले चाहिँ ऊ चाहिँ बाँच्न सफल हुन्छ भनेदेखि चाहिँ त्यसलाई पैसासँग तुलना गर्न मिल्दैन। यस्ता यस्ता कुराहरू छन् कि सानो एउटा चाहिँ सहयोगले मान्छेको चाहिँ जीवन बच्छ भनेदेखि चाहिँ त्यस्तो कुराहरूले मलाई चाहिँ बढी प्रभावित पारेको देख्छु। अब धेरै कुराहरू चाहिँ बाहिर समाजमा देख्दाखेरि पनि स्वयंसेवक भन्ने कुरा चाहिँ सबैले गर्नको निमित्त उत्प्रेरणा चाहिँ जगाउनु निमित्त चाहिँ हामीले यो अन्तर्राष्ट्रिय स्वयंसेवा दिवसको अवसर पारेर युवाहरूलाई यस्तो गतिविधिमा चाहिँ ल्याउनु पर्ने देखिन्छ।
ठ्याक्कै यो स्वयंसेवामै लागिरहेका नयाँ पुस्ता जुन छन्, जुनियर रेड क्रस सर्कलदेखि लिएर समाजमा विभिन्न तबका तहमा रहेर काम गरिरहेका युवाहरू छन्, यिनीहरूलाई स्वयंसेवामा अझ स्वतस्फूर्त रूपमा अगाडि बढ्नको लागि चाहिँ के गर्न आवश्यक देखिन्छ?
विशेष त अब यो धेरै कुरा त अब हामीले त्यो युवाहरू सर्कल, जुन युवा सर्कल छन्, युवाहरूलाई चाहिँ नेपाल रेडक्रस सोसाइटी अन्तर्गत रहेको चाहिँ जुनियर सर्कल, त्यसै गरी चाहिँ मुटु रोगसँग सम्बन्धित रहेको चाहिँ हृदय रोग निवारण प्रतिष्ठान, क्षयरोगसँग सम्बन्धित रहेको नेपाल क्षयरोग निवारण संस्था, त्यस्ता त्यस्ता संस्थाहरूले चाहिँ स्वास्थ्यसँग सम्बन्धित कुराहरूलाई चाहिँ लिएर अगाडि बढ्न आवश्यक छ। अब रेड क्रसले त जिल्लामा विभिन्न यो के अरे घटनाक्रमलाई पनि जोडेर दैवी प्रकोप उद्धार समिति भनेर चाहिँ गठन गरेको छ, धादिङमा पनि छ होइन। त्यस्तो त्यस्तो समितिहरूले चाहिँ विशेष गरी युवा सर्कलहरू, क्लबहरूलाई चाहिँ अलिकति क्लब के अरे विभिन्न सामाजिक सङ्घ संस्थाहरूलाई चाहिँ त्यो प्रति चाहिँ उत्प्रेरणा जगायो भनेदेखि चाहिँ यो चाहिँ धेरै चाहिँ स्वयंसेवाबाट चाहिँ आउन सक्छ भन्ने लाग्छ।
अब डाक्टर साहबपट्टि फर्केँ म। डाक्टर साहब, यो स्वयंसेवा र रक्तदानलाई तपाईँ कसरी जोडेर बुझ्नुहुन्छ?
अब मैले भन्नुपर्दा विशेष गरी सरहरूले पनि भन्नुभयो स्वास्थ्यसँग बढी सम्बन्धित छ, दुर्घटना घटना वा समस्या पर्दाखेरिको विषयसँग बढी सम्बन्धित छ। अब रक्तदान र स्वयंसेवा भन्ने बित्तिकै म आफै एक स्वास्थ्यकर्मी पनि भएको हिसाबले के भन्न समेत चाहन्छु भने स्वास्थ्यमा पनि स्वयंसेवीहरूको एउटा ठुलो सञ्जाल छ। यहाँले पक्कै सुन्नुभएको छ महिला स्वास्थ्य स्वयंसेविका।
हजुर।
विगत 15 वर्षदेखि नेपाल सरकारले पनि महिला स्वास्थ्य स्वयंसेविका दिवसलाई समेत यो अन्तर्राष्ट्रिय स्वयंसेवा दिवसको दिन पारेर मनाउँदैछ। यसै क्रममा भोलि अर्थात् डिसेम्बर 5, 2018 पनि धादिङ जिल्लाका विभिन्न स्वास्थ्य संस्थाहरूमा स्वयंसेविकाहरूको सन्दर्भमा महिला स्वास्थ्य स्वयंसेविकाको निस्वार्थ सेवा समृद्ध स्वस्थ राष्ट्र निर्माणमा टेवा भन्ने नाराका साथ मनाइरहनु भएको छ। हामी मनाउँदैछौँ। यो स्वयंसेवा एकातिर भयो भने स्वयंसेवी सेवा भन्ने बित्तिकै अघि नै सरले भनिसक्नुभयो, यो भिन्न खालको सेवा हो र आफूभित्रैबाट प्रस्फुटन भएर आउने सेवा हो। यो कुनै प्रतिफलको आशाले वा कुनै अनुशासन पालना गर्नुपर्छ भनेर कसैले भनिसकेपछि नटेर्न मिल्दैन भन्ने खालको प्रेसरले होइन। आफैले म गर्छु र मैले सेवा गर्छु भनेर मैले कुनै प्रतिफल बिना नै, प्रतिफलको जरुरी छैन, म काम गर्छु भनेर गर्ने सेवा हो। त्यो मध्ये समग्र स्वयंसेविकाको विभिन्न पाटाहरूमध्ये रक्तदान भनेको चाहिँ व्यक्तिको जिन्दगी अर्थात् प्राण बचाउने खालको सेवा, स्वयंसेवाभित्रको एउटा गहन र सबैभन्दा बढी अमूल्य सेवा रक्तदान पनि एउटा हो भन्न चाहन्छु भने रक्तदान बाहेक दुर्घटनामा परेका मान्छेलाई उद्धार गर्ने कुराहरू, बोकेर छिटो दौडाउने कुराहरू, स्थानीय स्तरमा नै केही चिज पाइन्छ त्यसले चाहिँ उसको प्राण रक्षा गर्नको लागि गरिने सेवाहरू लगायतका अन्य खाना नपाएकोलाई खाना दिने कामहरू, अर्थात् कति पनि कपडा नभएर जाडोमा कामिरहेकोलाई एउटा कपडा किनेर लगाइदिने कामहरू, यी स्वयंसेविकाका थुप्रै पाटाहरू छन् नि। त्यो मध्ये रक्तदान भनेको चाहिँ सबैभन्दा प्राण बचाउनुभन्दा ठुलो सेवा त अरू हुन सक्दैन नि। खाना नपाएलाई खाना दिनु, लाउन नपाएलाई लाउन दिनु, घर नभएकोलाई घर बनाइदिनु पनि छ, आफ्नो ठाउँमा छ, तर त्योभन्दा पहिले त शरीर हो नि, जीवन हो नि, त्यो बचाउने सेवा रक्तदान सेवा हो र स्वयंसेवाका मध्येका सबैभन्दा उच्चतम सेवा हो भन्न चाहन्छु।
भनेको स्वयंसेवा मध्ये पनि उच्चतम चाहिँ यो खासमा रक्तदान, स्वयंसेवा लगायत सहायताहरू एक आपसमा जोडिएर नै समग्र स्वयंसेवा बन्छ होइन।
हजुर
यो स्वयंसेवालाई चाहिँ स्वास्थ्यका दृष्टिकोणले हेर्दा आगामी चुनौतीहरू के छन् स्वयंसेवामा?
हजुर। विशेष त हामीले अहिले पनि मैले यहाँ मार्फत यही टेलिभिजनबाट भन्न चाहेँ, नेपालमा महिला स्वास्थ्य स्वयंसेविका भन्ने यो करिब 45-46 सालदेखि नै निरन्तर चल्दै आइरहेको छ र हामी विगत 15 वर्षदेखि मात्रै राष्ट्रिय स्तरमा अन्तर्राष्ट्रिय स्वयंसेविका दिवसको दिन महिला स्वास्थ्य स्वयंसेविका दिवस मनाउँदै आएका छौँ। र विशेष त लामो समयसम्म हाम्रो जस्तो आर्थिक स्थिति भएको देशमा कम्प्लिटली स्वयंसेविकाकै माध्यमबाट मात्रै काम गर्छु भन्नलाई केही कठिनाइहरू चाहिँ हुँदो रहेछ। जस्तो यहाँ एउटा मिडिया हाउस चलाउनु भएको छ, म एउटा सरकारी निकायमा जागिर खान्छु, उहाँ राजकुमार सरको एउटा व्यवसाय छ, त्यस्तै नारायण सरको पनि भित्रभित्र केही हो त्यस्तो पनि होला, आफ्नो दुई छाक खानको लागि र बस्नको लागि परिवार धान्नको लागि केही त गर्नै पर्छ, समग्र रूपमा स्वयंसेविका गरेर मात्रै पुग्दैन। तर हाम्रो मानसिकता के हो भने ठिक छ, 24 घन्टामा 6 घन्टा 8 घन्टा सुतौँ, अरू 12 घन्टा काम गरौँ, बाँकी समय त स्वयंसेवामा लगाउन सकिन्छ नि, त्यो सेन्समा मात्रै हामी खटिरहेछौँ। 24 घन्टा सक्दैनौँ र स्वयंसेविका भनेको 24 घन्टा चाहिने पनि होइन, सर्टेन टाइममा आपत्ति परेको घडीमा मात्रै सेवा गर्ने छ एउटा भने। स्वास्थ्यमा चाहिँ महिला स्वास्थ्य स्वयंसेविका भन्ने बित्तिकै हामीले हरेक राष्ट्रिय अभियानहरू, भिटामिन ए, पोलियो, जुकाको औषधि लगायत हात्ती पाइलेका यी एक्टिभिटीहरू हुन्छन्, लगायत अन्य क्रियाकलापहरू हुन्छन्, त्यसमा खटाइरहेछौँ। र देशमा अहिले 52,000 भन्दा बढी महिलाहरू महिला स्वास्थ्य स्वयंसेविकाको रूपमा विगत 25-30 वर्षदेखि काम गर्दै आउनुभएको छ। समस्या चाहिँ के हुँदो रहेछ भने सधैँ स्वयंसेविकाको रूपमा काम गरिरहँदाखेरि नामै स्वयंसेविका, सरकारी र गैर सरकारी निकायहरूसँग हार गुहार गरेर उहाँहरूलाई पनि केही इन्सेन्टिभ दिनुहोस् न भन्नु पनि स्वयंसेवा हो, कसरी दिने अप्ठ्यारो छ। सामान्य यातायात खर्च कहीँ पठाउँदा बाहेक अरू दिन सकिएको छैन भने उहाँहरू पनि घर छ, परिवार छ, दिनरात त्यसरी काम गर्नु पर्दाखेरि चाहिँ निरन्तरताको कठिनाइ भने हुँदो रहेछ। त्यो भएको कारणले एकातिर उहाँलाई प्रतिफल दिनलाई नपाइने, अर्कोतिर निरन्तरता पनि चाहिने हुँदाखेरि स्वास्थ्यमा भएका महिला स्वास्थ्य स्वयंसेविकाहरू चाहिँ साँच्चै अलिकति समस्यामा हुनुहुन्छ, तर पनि उहाँहरूको अन्तरात्माले म गर्छु, म गरेर देखाउँछु भनेपछि गरिरहनु भएको चाहिँ छ। निरन्तरतालाई चाहिँ कतिपय अवस्थामा पारिवारिक बोझले, अरू आर्थिक समस्याले गर्दाखेरि चाहेर पनि केहीले चाहिँ स्वयंसेवा गर्न नसकिरहेको अवस्था पनि हुँदो रहेछ। यो हाम्रो अनुभवले देखाएको कुरा हो भने पारिवारिक बोझबाट पन्छिन सक्यो भने अर्थात् निश्चित समय निश्चित टाइममा मात्र चाहिँ गरेर हुने अवस्थामा हो भने चाहिँ स्वयंसेविकाको लागि मन हो, चाहना हो, सकिन्छ, गाह्रो छैन र चुनौती छैन भन्न पनि सकिन्छ त्यो पाटोबाट भन्दा।
खासमा अब स्वयंसेवामा सामान्य महिला स्वास्थ्य स्वयंसेविकाहरूदेखि लिएर स्वयंसेवामा लाग्नलाई आर्थिक रूपमा कठिनाइ छ भन्ने कुराहरू आए। यसैबिचमा कार्यक्रमलाई हामी निरन्तरता दिनेछौँ। हामीसँग आज अन्तर्राष्ट्रिय स्वयंसेवक दिवसको विषयलाई लिएर स्वयंसेवाका विषयमा बहस गर्नका लागि हामीसँग हुनुहुन्छ धादिङका स्वयंसेवीहरू राजकुमार श्रेष्ठ, नारायण कुमार श्रेष्ठ र डाक्टर रामहरि रेग्मी। उहाँहरूसँगको कुराकानीलाई निरन्तरतामा दियौँ। राजकुमारजी, खासमा स्वयंसेवा के हो त हामीले बुझिसक्यौँ, स्वयंसेवा धादिङमा कसरी बढिरहेछ त्यो पनि हेरिसक्यौँ, थाहा पाइसक्यौँ होइन। अब ठ्याक्कै धादिङमा स्वयंसेवालाई अझ विस्तारित रूपमा अगाडि बढाउनको लागि के गर्न आवश्यक छ? सरकारी, गैर सरकारी र स्थानीय लेभलबाट के गर्यो भने चाहिँ स्वयंसेवामा स्वतःस्फूर्त रूपमा युवाहरूको सहभागिता हुन्छ जस्तो लाग्छ तपाईँलाई?
स्वयंसेवा भन्ने बित्तिकै अहिले डाक्टर रामाजीले पनि भनिसक्नु भएको छ, हामीले अलिकति स्वयंसेवामा लाग्ने मान्छेहरूको लागि चाहिँ आर्थिक अथवा उसको चलायमान हुनुको निमित्त चाहिने दैनिक दिनचर्या चलाउनुको निमित्त उसलाई चाहिँ आर्थिक चाहिँ अलिकति खाँचो परेको केही समूहहरूमा देखिया छ। र हामी जस्तो अब एउटा व्यवसाय सञ्चालन गरेर बसिरहेको मान्छेहरू हामी स्वस्फूर्त लागेका छौँ। तर राज्य निकायबाट कुनै पनि अवस्थामा यो मान्छेलाई यसो गर्नुपर्छ अथवा चाहिँ यो मान्छेहरू चाहिँ लाई चाहिँ ट्रेन्ड गऱ्यो भनेदेखि चाहिँ यो क्षेत्रमा अगाडि बढाउन सकिन्छ भन्ने हिसाबबाट चासो दिएको देखिएन हामीले। अब केही संस्थाहरूले चाहिँ यस्ता मान्छेहरूलाई चाहिँ अलिकति ध्यान आकर्षण गरेर चासोको रूपमा लिएको देख्छौँ। जस्तो नारायणजीको विषयमा अब हामीहरू नै भनौँ, रक्तदान जो जो रक्तदान दाता हुनुहुन्छ धादिङमा, अब निरन्तर रूपमा रक्तदान गरिरहने साथीहरूको विषयमा अब उहाँहरूले चाहिँ डाटा बनाएर राखिदिनु भएको छ। हामीहरूलाई कतिपय अवस्थामा राति सुतिरहेको अवस्थामा पनि ल यसरी चाहिँ रगत आवश्यक पर्यो, तपाईँले आएर राति चाहिँ रगत दिनु पर्यो भनेको अवस्था पनि हामीसँग धेरै उदाहरणहरू छन्। होइन, हामीले तुरुन्तै तुरुन्तै एउटा चाहिँ रगत दिएर चाहिँ मान्छेको ज्यान बाँच्छ भनेदेखि चाहिँ हामी किन नदिने भनेर हामी राति राति पनि आएर रगत दिइरहेको अवस्था छ। यसरी नै मान्छेलाई स्वस्फूर्त सधैँ लाग्न सक्दैन। मैले एउटा चाहिँ उदाहरणको लागि रक्तदानको मात्रै जोडेँ। धेरै कुराहरू चाहिँ समाजमा छन्। यसलाई चाहिँ अलिकति निरन्तर रूपमा नयाँ पिँढीलाई चाहिँ यो अब साँच्चै भन्दाखेरि अब अहिलेको अवस्थामा युवा पिँढी चाहिँ यो स्वयंसेवाप्रति चाहिँ अझ चाहिँ लागेको पाउँदैनौँ हामी। यो युवा पिँढीलाई चाहिँ यदि यो स्वयंसेवामा चाहिँ नलगाउने हो अथवा चाहिँ त्योप्रति चाहिँ उत्साहित नबनाउने हो भने चाहिँ निरन्तर हुँदै जाँदाखेरि चाहिँ यो स्वयंसेवा भन्ने चाहिँ घट्दै गइरहेको हामीले महसुस गरेका छौँ। यसलाई बढाउनको निमित्त राज्यतर्फबाट पनि उहाँहरूले गरेको क्रियाकलापलाई बाहिर ल्याइदिनु पर्ने, उहाँहरूले गरेको क्रियाकलापलाई चाहिँ हेरिदिनु पर्ने र यस्ता विभिन्न कार्यक्रमहरू उहाँहरूलाई बोलाइदिनु पर्ने, त्यस्तो गऱ्यो भने उहाँहरूको चाहिँ थप हौसला मिल्छ भन्ने लाग्छ। र अरू सङ्घ संस्थाहरू छन्, जस्तै पत्रकार, यो मिडिया छ, विभिन्न चाहिँ रेडियो टेलिभिजन जस्तोमा काम गर्ने संस्थाहरूले नि अब आज हामीलाई नै तपाईँहरूले यसरी चाहिँ मिडियामा बोलाएर यो खालको चाहिँ हाम्रो अनुभव सेयरिङ यहाँ गरिरहनु भएको छ। यो पनि एउटा चाहिँ यो थप ऊर्जा हो भन्ने लाग्छ मलाई। मलाई चाहिँ अब अन्य ठाउँमा गएर आफ्नो अनुभव सेयरिङ गर्दाखेरि मैले फलाना ठाउँमा यसो भनेको छु भन्ने खालको कुराहरू चाहिँ आउँछ। त्यो गर्नको निमित्त चाहिँ धेरै संस्थाहरूले चाहिँ युवाहरूलाई नै परिचालन गर्नुपर्छ, युवाहरूलाई नै ट्रेन गर्नुपर्छ भन्ने लाग्छ।
जस्तो यो युवा उत्प्रेरणालाई नै जोडेर नारायणजी, तपाईँले त यो अन्तर्राष्ट्रिय स्वयंसेवक अवार्ड पाउनुभयो होइन, त्यति बेला पनि यो पनि युवालाई नै फोकस गरिएको विषयवस्तुसँग सम्बन्धित कुरा भए।
हजुर हजुर।
तपाईँको विचारमा चाहिँ युवाले स्वयंसेवा अन्तर्गत समाजसेवामा कस्तो योगदान गर्न सक्छन्, के गर्न सक्छन् युवाले?
युवाले हप्ताको एक दिनको नि 8 घन्टा चाहिँ स्वयंसेवा गर्नुपर्छ भन्ने भावना ओतप्रोत गर्यो भने नि काफी छ। 24 घन्टा गर्नुपर्छ भन्ने छैन, हैन? त्यसको लागि चाहिँ हामीले जति गर्नुपर्ने, युवाहरूलाई जति चलायमान बनाउनु पर्ने हो त्यो गर्न सकिरहेको स्थिति छैन, किनकि त्यसमा नि व्यवस्थाहरू छन्। जस्तो कि युरोपियन कन्ट्रीहरूमा चाहिँ नि पेड भोलिन्टियर हुँदो रहेछ कि, सरकारले नै उसलाई चाहिँ नि पैसा दिएर, निश्चित पैसा दिएर उसलाई भोलिन्टियर गर्न। तर हाम्रो नेपालको हकमा चाहिँ भोलिन्टियरहरूलाई चाहिँ नि एउटा चाहिँ नि मोबाइल चार्ज पनि गरिदिने स्थिति छैन कि अहिलेसम्म। न हामीले हाम्रो मोबाइलमा चार्ज गरेर न हामीले चाहिँ नि भोलिन्टियरहरूलाई चाहिँ गराएका छौँ। त्यो स्थितिमा चाहिँ छौँ हामी। अब मैले के कुरो उठाउँछु भनेदेखि हाम्रा भोलिन्टियरहरू एकदम ट्रेन छन्, ती ट्रेन भोलिन्टियरहरूलाई चाहिँ अरूले किनेर लगिदिरहेका छन् कि। जस्तो नेपाल रेडक्रस सोसाइटी धादिङ जिल्ला शाखा यस्ता यस्ता भोलिन्टियरहरू चाहिँ अन्य सङ्घ संस्थाहरूले किनेर लगिसक्यो कि, अनि यता चाहिँ खाली भइरहेछ कि, त्यसलाई जोगाएर राख्न सकेको छैन। त्यो चाहिँ हाम्रो चुनौती भइरहेछ कि। दसौँ वर्ष लगाएर बनाएको चाहिँ नि भोलिन्टियरहरू अब युरोप अमेरिका चाहिँ छिर्न थालिसके।
भनेको हामीले सामान्य सहायता, आर्थिक सहायता गर्न नसक्दा चाहिँ हामीले उत्पादन गरेका स्वयंसेवकहरू चाहिँ पलायन भइरहेछन् भन्न आँट्नुभयो।
हरू पलायन, विदेश पलायन भइरहेछ, तपाईँको चाहिँ अन्य संस्थाहरूले किनेर लगिरहेछ। अनि त्यही भोलिन्टियर बनाउनलाई नै हामीलाई चाहिँ नि टाइम लाग्ने भयो नि त, त्यो भइरहेछ। अब यसको लागि चाहिँ नेपाल सरकारले पनि त्यसमा चाहिँ ध्यान दिनु पर्यो, सङ्घ संस्थाहरूले पनि ध्यान दिनु, भोलिन्टियरहरूलाई चाहिँ जोगाउनको लागि चाहिँ एउटा रणनीति नै तयार पार्नुपर्ने स्थिति छ कि।
जस्तो तपाईँले स्वयंसेवा मार्फत नै अन्तर्राष्ट्रिय रूपमा आफूलाई परिचित गराउने मौका पनि पाउनुभयो, तपाईँ यस अर्थमा तपाईँ भाग्यमानी पनि हुनुहुन्छ।
हजुर हजुर हजुर।
त्यति बेलाको क्षण जुन तपाईँले अन्तर्राष्ट्रिय अवार्ड ग्रहण गर्दै हुनुहुन्थ्यो धादिङको पहिलो व्यक्तिको रूपमा, अर्थात् नेपाललाई नै प्रतिनिधित्व गर्दै हुनुहुन्थ्यो, कस्तो भावना जागेको थियो त्यति बेला?
यो मेरो जीवनमा चाहिँ सबभन्दा ठुलो चाहिँ नि हौसला होइन, रमाइलोको क्षण मान्छु मैले होइन। 50 सालदेखिको चाहिँ नि भोलिन्टियर गरेर चाहिँ नि 72 सालको भूकम्पलाई चाहिँ नि ल्याएर चाहिँ नि होइन, अनि यो चाहिँ त्यो बाङ्गेको घटना नि थियो त्यहाँ, जुन 34जना मृतक भए, 18जनालाई हामीले सकुशल उद्धार गर्नु, त्यो पनि सपोर्ट छ होइन। त्यसले चाहिँ के गर्छ भने अझ त्यो एवार्डले चाहिँ नि म मात्रै एम्बुलेन्स अङ्कल बनेर हुँदैन रहेछ, अब मैले चाहिँ हजारौँ एम्बुलेन्स अङ्कलहरू बनाउनु पर्छ भन्ने चाहिँ त्यो भावना चाहिँ विकास भएर आयो कि। अब आउने 2072 सालको जस्तै भूकम्प विपत्ति आयो भने हामी यति भोलिन्टियर काफी हुँदैन, सक्दैनौँ, हामीले धान्नै सक्दैनौँ। त्यहाँमाथि अहिले त हाम्रो मलाई चाहिँ कस्तो लाग्छ भने मलाई चाहिँ अहिले चुनौतीहरू पनि थपिएको छ कि। अब यो एम्बुलेन्स अङ्कल भन्ने उपाधि त पायो, दियो होइन, अन्तर्राष्ट्रिय एवार्ड पनि दियो, अब त्यसलाई कसरी जोगाएर राख्ने कि, त्यो चाहिँ मसँग चाहिँ अहिले चुनौतीको विषय भइरहेको छ। किनकि त्यसको लागि चाहिँ अहिले चाहिँ हाम्रो युवा साथीहरू किरण कुमार श्रेष्ठ, भेषराज सिंह ठकुरी होइन, साथीहरू लगायतका चाहिँ विपद व्यवस्थापन टिममा चाहिँ छन् कि, उहाँहरू सहयोग गरिरहनु भएको, उहाँ युवाहरू सबै मलाई ऊर्जा पनि मिलेको छ, मलाई धकेलिरहेको छ कि होइन। अब त्यसलाई चाहिँ कसरी जोगाएर राख्ने भन्ने कुरो चाहिँ चुनौतीको विषय, त्यो चाहिँ नेपाल रेडक्रस सोसाइटीले मात्रै बुझेर होइन, इन्टरनेसनल सङ्घ संस्थाहरू छ नि त्यसले पनि ध्यान दिनु पऱ्यो, नेपाल सरकारले पनि ध्यान दिनु पऱ्यो र त्यसलाई चाहिँ नि सुरक्षित राख्नु पऱ्यो, बचाउनु पऱ्यो, युवाहरूलाई चाहिँ पलायन हुन दिइदिनु पऱ्यो, स्वयंसेवकहरूलाई चाहिँ होइन, त्यो भन्ने ध्येय हो। अहिले चाहिँ म चाहिँ यो चाहिँ नि हामी दुईजना चाहिँ म 36 चोटि रक्तदान गरेँ, उहाँले 34मा रनिङ छ, अब पर्सि 21 गते पनि हुँदैछ, भोलि पनि हुँदैछ होइन। हामी त्यहाँ दिने भनेर चाहिँ प्रतिबद्धता पनि जाहेर गर्छौँ। यो अहिले जुन चाहिँ नि काठमाडौँ उपत्यकामा चितवनमा चाहिँ नि जुन रगतको अभाव भइरहेछ नि, यो चाहिँ मलाई कता कता चाहिँ कृत्रिम अभाव जस्तो लाग्छ कि। हेर्नुहोस्, यो अभाव नै होइन, हामी जस्तो स्वयंसेवी रक्तदाताहरू, नियमित रक्तदाताहरूले रक्तदान गर्ने हो भने यो केही केही पनि हुनेवाला छैन। यसको लागि हामीसँग प्रतिबद्धता खाँचो छ क्या। हेर्नुहोस्,
भनेको हामी सबैजना लाग्यौँ भने यस्ता सामान्य सामान्य समस्याहरू हामी हल गर्न सक्छौँ।
लाग्यो भने यो केही पनि होइन हजुर। किनकि म तपाईँलाई भनिदिन्छु, नेपालको कुल जनसङ्ख्याको 1% जनताले मात्र चाहिँ रक्तदान गर्ने हो भने यो फुलफिल हुन्छ, नियमित रक्तदान है। किनकि अहिले चाहिँ 4.5 लाखको माग छ नेपालमा रक्तदानको चाहिँ उसमा बिरामीहरूको लागि। नियमित रक्तदान 1%ले गर्यो भने त वर्षको एक फेर दुई फेर त गर्छ, त्यो नै फुलफिल हुन्छ होइन, त्यो नै गर्न पर्यो कि।
गर्छ मजाले। ल
अनि अर्को कुरो चाहिँ मैले के सोच्नु भने यो रगत चाहिँ नि हामीले निःशुल्क दिइदिरहेको छौँ नि त, तर यहाँ बेचेको कुराहरू नि पत्र पत्रिकामा आउँछ, सञ्चार माध्यममा आउँछ होइन। हामी निःशुल्क रगत दिने अनि हामीले भने बेला नपाउने, त्यो भयो भने कता कता खड्केको त्यो पैसा दिनुपर्ने, यो चाहिँ एकदम चाहिँ नि मलाई चुनौतीको विषयमा त्यहाँ पनि आइरहेछ कि।
फेरि हामीले लिने बेला पैसा पनि तिर्नु पर्यो।
अनि मलाई भन्छ राजकुमारले, ए हामीले दिने बेला चाहिँ खै खै रगत दिने होइन, हामीले लिँदाखेरि चाहिँ फोन गर्ने, फोन लाउनु पर्ने। अब हामीले चाहिँ नि धादिङको हकमा चाहिँ डिजिटल कार्ड बनाएर चाहिँ एउटा कार्ड बनाइदिने स्वयंसेवी रक्तदाताहरूलाई। त्यो कार्ड देखाएपछि हेडक्वार्टरले पनि एक्सेप्ट गरेर चाहिँ उसलाई आवश्यकता मात्राको चाहिँ रगत चाहिँ उपलब्ध गराओस् कि। र यो चाहिँ नि रगतको सवालमा चाहिँ यो नेपाल सरकार चाहिँ नि रेडक्रसको कहिलेकाहीँ जुवारी परे हुन्छ कि, त्यो चाहिँ छिट्टै निराकरण गर्नुपर्छ। र हामी स्वयंसेवी रक्तदाताहरूले रगत दान गरेको चाहिँ बिरामीहरूले निःशुल्क पाउनुपर्छ भन्ने हाम्रो ध्येय हो र पाउनुपर्छ। त्यो नेपाल सरकारले चाहिँ नि वहन गर्नुपर्छ र त्यसलाई कसरी हो होइन, हरेक कुराहरूको किडनी अब भनौँ न किडनी डायलिसिस गर्नलाई चाहिँ फ्री गरेको छ भने अब हप्ताको दुईचोटि रगत चाहिन्छ, रगत चाहिँ 750 किन्नुपर्छ, 1500 त उसको त्यतिकै गयो। त्यो रगत पनि नेपाल सरकारले चाहिँ फ्रीमा चाहिँ नि घाइतेहरूलाई उपलब्ध गरेको छ। जसरी हामीले चाहिँ अहिले धादिङमा चाहिँ धादिङको परिप्रेक्ष्यमा हेऱ्यौँ भने 150भन्दा बढी चाहिँ नि किडनीका बिरामीहरू छन्, तिनीहरूलाई पनि हामीले चाहिँ नि रगत उपलब्ध गरेका छौँ होइन। त्यो चाहिँ नि उहाँले किन्नु परिरहेको छ क्या बिचरा
भनेको यो रगतमा चाहिँ दान त भयो, स्वतःस्फूर्त रूपमा भयो, तर व्यवस्थापन र उपलब्धतामा चाहिँ समस्या देखियो भन्ने कुरा आयो।
भयो।
यी कुराहरूलाई चाहिँ निराकरण गर्नु। यस्तै कुरा डाक्टर साहब, अब यो ठ्याक्कै स्वास्थ्यसँग सम्बन्धित भएर प्राकृतिक विपदहरू परिरहेको हुन्छन् होइन, अन्य अब दुर्घटनाहरू, यस्ता विभिन्न घटनामा चाहिँ स्वास्थ्यसँग सम्बन्धित स्वयंसेवा चाहिँ कसरी अगाडि बढाउन आवश्यक छ?
निराकरण गर्नुपर्छ।
विशेष गरी अब अहिले स्वास्थ्यसँग सम्बन्धित यतिखेर कार्यरत 52,000 महिला स्वास्थ्य स्वयंसेविकाहरू अधिकांश यो रक्तदानसँग प्रत्यक्ष रूपमा जोडिन सक्नुभएको छैन। उहाँहरूलाई चाहिँ हामीले गाउँघरमा समुदायमा नै बढी परिचालित गरिरहेका छौँ। आमा र बच्चाको स्वास्थ्यमा, परिवार नियोजनको कार्यक्रमहरूमा, अनि त्यसपछि गर्भवती सुत्केरी महिलाहरूको विभिन्न प्रकारका सेवाहरूमा उहाँहरूको संलग्नता बढी छ। भन्नाले यो चाहिँ नियमित सेवाहरू बढी छन् र यो घटना दुर्घटना दैविक प्रकोप जस्ता कुराहरूमा उहाँहरूको एक्सपोजर त्यति धेरै छैन, अर्थात् उहाँहरूको प्रत्यक्ष संलग्नता देखिँदैन र त्यो अलिकति कठिन पनि छ। सुरुवातमै उहाँहरूलाई यतातिर बढी फोकस गरिएर बनाइएको त्यो कन्सेप्ट अर्थात् त्यो अवधारणा पनि होइन।
अब बिस्तारै सरहरूले भन्नुभयो जस्तै विशेष गरी युवाहरूमा यो जरुरी छ। कतिपय स्वास्थ्यसँगै सम्बन्धित कुरामा रगत किन्नुपर्ने खालका कुराहरू यो छ। वास्तविकता सरकारले अथवा राज्यले यसलाई थोरै ध्यान दिनुपर्ने जरुरी छ, किनकि रगत लियो, रगत लिइसकेपछि दान गर्ने व्यक्तिको शरीरमा पनि त कुनै रोग हुनसक्छ। त्यही रोग भएको रगत त अर्को व्यक्तिलाई दिएर त झन् अर्को रोग बढाउनु त भएन। त्यसैले रगत लिइसकेपछि HIV अनि हेपाटाइटिसको HBsAg, HBC, HCV भन्ने खालका जाँच परीक्षणहरू, ग्रुपहरू कुन ग्रुपको रहेछ त्यो छुट्याउने कुराहरू त चाहियो। त्यसको लागि केही लगानी परिरहेको छ र कतिपय संस्थाहरूले पैसा लिएका छन्। यो बिल्कुलै सम्बन्धित व्यक्तिमा मार पर्ने कुरा हो। आर्थिक रूपले यस्ता खालका कामहरूमा सरकारले, राज्यले हेर्नुपर्छ र निःशुल्क गराइनुपर्छ। त्यो विषयमा म एकदमै सहमत छु। हाम्रो पहिले सरहरूले भन्नुभयो, राज्यको दायित्व हो, त्यो पाउनुपर्छ। व्यक्तिले निस्वार्थ रूपमा बिना प्रतिफल दिइसकेपछि अनि त्यसलाई चाहिँ फेरि मेकानिजम अर्थात् त्यो चाहिँ सञ्चालन खर्च भनेर राज्यले चाहिँ ट्याक्स लगाउनु त राम्रो कुरो भएन, वा हस्पिटलले वा ब्लड ब्याङ्कले लगाउनु त राम्रो कुरो भएन। त्यसमा राज्यले हेर्नुपर्छ। र स्वास्थ्यमा अब विशेष त हाम्रा महिला स्वास्थ्य स्वयंसेविकाको ठाउँमा पुरुष पनि स्वयंसेवक हुनुपर्ने भन्ने खालको चासो पनि नआएको होइन, तर सुरुमा सुरुवात पुरुषबाटै थियो। स्वास्थ्यको थोरै म हिस्ट्री भन्न चाहन्छु। सामुदायिक स्वास्थ्य अगुवा भनेर पुरुषहरूलाई नै लिने चलन रहेछ। मैले इतिहास पढ्दा थाहा पाएँ मेरो आफ्नो अध्ययनको दौरानमा। पुरुषहरूले बढी गफ गर्ने अनि मिटिङमा चाहिँ ठुला ठुला कुराहरू गर्ने र कार्यान्वयनमा कम गर्ने। अनि हाम्रो नेपालको स्वास्थ्य सेवामा समस्या कहाँ छ भन्दा आमा र बच्चामा छ बढी जसो। यो हुँदाखेरि भएन, पुरुषलाई दिएर भएन, उनीहरूलाई राम्रो काम गर्दैन रहेछन् भन्ने सरकारले तत्कालै फिडब्याक पाइसकेपछि 1-2 वर्षमै त्यसलाई चेन्ज गरेर अनि महिलामा लगेको र महिलाले राम्रो काम गरिरहनु भएको छ। तर रक्तदानको क्रममा महिलाहरूलाई अघि नै मैले भने थोरै पुरुषलाई भन्दा कहिलेकाहीँ चाहिँ समस्या आउने हो कि भन्ने भएको हुँदा हामीले प्रत्यक्ष जोड्न नसकिरहेको स्थिति छ र युवाहरू नै बढी परिचालित हुनुपर्छ र त्यस्ता खालका भोलिन्टियरहरू के स्वास्थ्यको के अरू कुनै दुर्घटना घटना दैविक प्रकोप वा प्राकृतिक विपत्तिहरूको समग्र रूपमा एउटा हुनुपर्छ। र उहाँहरूले भन्नुभयो जस्तै युवाहरूमा आफ्नै दायित्व पनि त हुन्छ, पारिवारिक दायित्व हुन्छ, करियर बनाउनु पर्यो, भोलि एक्जिस्ट हुनु पर्यो, यो समाजमा खाना लाउनु पर्यो, सामान्य अवस्थाबाट पैदल हिँड्दाबाट मोटरसाइकल चाहियो, त्योभन्दा पछि गाडी चाहियो, बिहे होला, श्रीमती बालबच्चा होला, उनीहरूको लागि घर चाहियो, यो सारा कुराहरूको जिम्मेवारी कसले लिन्छ? त्यसैले पनि आफूले त केही गर्नै पर्यो, व्यक्तिगत आफ्नो प्रोपर्टीको लागि पनि सबै पैतृक सम्पत्तिले मात्रै धान्ने त हुँदैन। त्यो हिसाबले गर्दाखेरि राज्यले त्यस्ता भोलिन्टियरहरू जो युवाहरू भोलिन्टियरको रूपमा दिनरात लागिपर्छ भनेर जानुहुन्छ उहाँहरूको लागि केही गरिनुपर्छ। उहाँहरूले भन्नुभयो जस्तै युरोपतिर हुने पेड भोलिन्टियर जस्तै नेपालमा पनि प्लानिङ कमिसनले अलिअलि सुरु गर्न लागेको छ र त्यो एकदमै नगण्य मात्रामा छ, तर त्यसरी नै जानुपर्छ। उहाँको भनाइमा म सहमत छु। र स्वास्थ्यमा हजुर हजुर
ठ्याक्कै अब यसलाई अनुभवसँग जोडौँ। यो पछिल्ला विपत्तिहरू जुन भूकम्प भयो त्यसपछिका तपाईँ धादिङ आउनु भएपछि पनि राजमार्ग क्षेत्र नजिक भएकाले धादिङमा त दुर्घटनाका केसहरू बढी नै छन्।
हजुर हजुर
यो बिचमा चाहिँ तपाईँको यो दुर्घटना प्राकृतिक विपत्तिसँग लिएर चाहिँ तपाईँको स्वास्थ्य अनुभव कस्तो रह्यो?
विशेष गरी 72को भूकम्पमा त म मेडिकल स्टुडेन्ट नै थिएँ, MBBS पढ्दै थिएँ र जुन दिन भूकम्प गयो त्यो दिन पनि मैले एउटा स्वास्थ्य शिविर चलाइरहेको थिएँ। म धादिङ स्वास्थ्य समाज भन्ने एउटा हाम्रो भोलिन्टियर अर्गनाइजेसन छ, सरले अहिले थुप्रै भन्नुभयो, heart foundation, NATA, junior red cross circle, साथसाथमा धादिङ स्वास्थ्य समाज पनि छ, एउटा समग्र धादिङे स्वास्थ्य कर्मीहरूको एउटा प्लेटफर्म। त्यसको तात्कालीन अध्यक्ष थिएँ र मैले धादिङको जीवनपुर भन्ने ठाउँमा एउटा विद्यालयमा क्याम्प चलाइरहेको थिएँ, टिचिङ हस्पिटलबाट केही कार्डियोलोजिस्ट डक्टरहरू लिएर आएर। र तपाईँ फेरि तथ्याङ्क पल्टाएर हेर्न सक्नुहुन्छ कि धादिङका साबिका 50 गाविसमा सबभन्दा कम मानवीय क्षति भएको गाविस चाहिँ जीवनपुर थियो। त्यतिखेर पल्टाएर हेर्नु होला। कारण के थियो भन्दा हाम्रो स्वास्थ्य शिविरले गर्दा हजारौँ वृद्ध र महिला बालबालिकाहरू शिविरमा आउनुभएको थियो, शिविर हेर्न, शिविरबाट स्वास्थ्य सेवा लिनलाई। हामीले बचाएको होइन, त्यो कारणले गर्दा एकदम खुला चौरमा विद्यालयको प्राङ्गणमा गाउँका अधिकांश मान्छे जम्मा हुनुभयो। फर्केर जाँदा घर भत्किएको छ तर उहाँहरूको ज्यान बच्यो। त्यो एउटा एक्सपिरियन्स छ। तत्काल त्यो भइसकेपछि क्याम्पलाई हामीले बिचैमा घाइतेहरूलाई मात्रै उद्धार गरेर म पाटन हस्पिटल, पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पढ्दै थिएँ। तत्काल त्यहाँ साइरन बज्यो, मलाई खबर आयो, म गएँ र त्यो दिनदेखि करिब 7 दिन जति हामी लगभग दिनको 1-2 घन्टाभन्दा बढी 24 घन्टामा सुतेनौँ, त्यसरी खट्यौँ। त्यसै गरी यहाँ स्थानीय लेभलमा धादिङमा खट्ने उहाँहरू सरहरू हुनुहुन्छ, उहाँहरूको आफ्नै खालका यस्ता कहानीहरू छन्। त्यो एउटा अनुभव भयो भने त्योभन्दा पछाडि चाहिँ धादिङमा विशेष गरी लामो नागढुङ्गादेखि मवाखोलासम्मको एउटा लामो हाइवे, त्यो पनि खोलाको किनारै किनार साँघुरो बाटो, टर्निङहरू थुप्रै भएको हुँदाखेरि र अत्याधिक गाडीको चाप र स्पिडको कारणले गर्दा थुप्रै दुर्घटनाहरू हुन्छन्। दिन प्रतिदिन हामीले एउटा न एउटा चाहिँ Media through, Facebook through, social site through केही न केही चाहिँ दुर्घटनाका खबरहरू सुनिरहेछौँ र कतिपय ठाउँमा उहाँहरू पुग्नु भएको छ। मैले आफूले व्यक्तिगत रूपमा पनि फेस गरिरहेको छु। एउटा त्यो हिसाबले हाम्रो दक्षिणी धादिङ एकदम रिस्कमा छ। दिन प्रतिदिन तत्काल रगत चाहिने खालका केसहरू, तत्काल उपचार चाहिने, तत्कालै प्राथमिक उपचार चाहिने खालका केसहरू भने माथिल्लो बेल्ट उत्तरी धादिङमा यो भूधरातल अलिक फरक नेचरको, भिर, पाखा, रुख, खोला, झरना आदिको कारणले गर्दाखेरि पनि हुने लड्ने, चिप्लिने अर्थात् रुखबाट खस्ने जस्ता खालका घटनाहरूले हामीलाई थुप्रै दुर्घटनाका जोखिमहरूबाट एकदमै ग्रसित जिल्ला हो धादिङ जिल्ला भन्न चाहन्छु म। त्यस्तै यो चुरेको रेन्ज नुवाकोटबाट धादिङको दक्षिणी पार्ट हुँदै मकवानपुरसम्म जाने चाहिँ हाम्रो यो चट्याङको चाहिँ प्रभावित क्षेत्र हो नेपालको। त्यसले पनि धादिङलाई समेटिरहेको छ, अर्थात् धादिङलाई जकेडिरहेको छ, छोडेको छैन। यो हुँदा प्राकृतिक रूपमा पनि र यो विकास क्रममा पनि सारा कुराहरूले पनि धादिङ चाहिँ यस्ता खालका जोखिममा छ, पर्याप्त मात्रामा जोखिम छ।
भनेको प्राकृतिक रूपमा पनि धादिङ जोखिममा छ।
हामी आज म एकजना स्वास्थ्यकर्मी भएर भनिरहनु पर्दा हामी 24 घन्टा कुन बेला कतिखेर कहाँ हुन्छ भन्ने खालको कुरालाई मनमा राखेर अर्थात् मनन गरेर तयारी अवस्थामा रहनुपर्ने कन्डिसन छ धादिङका समग्र स्वास्थ्यकर्मीहरू।
यही विषयमा नारायणजी, ठ्याक्कै यो प्राकृतिक विपत्तिसँग लिएर स्वयंसेवाको परिचालनमा पनि तपाईँ त्यति बेला सक्रिय रूपमा लाग्नुभयो। समस्या के देखियो यो स्वयंसेवक परिचालनमा चाहिँ? प्राकृतिक रूपमा ठुलो विपद आइलाग्दा स्वयंसेवकहरू परिचालनमा के के समस्या हुँदा रहेछन्?
यो विपद व्यवस्थापन भन्ने कुरो चाहिँ ठुलो कुरो रहेछ। यो विपत्ति भन्ने बाजा बजाएर आउने चिज चाहिँ होइन रहेछ कि, यो सङ्केत गरेर आउने चिज होइन रहेछ। त्यसको लागि पूर्व तयारी चाहिँ एकदम ठुलो भूमिका चाहिँ पूर्व तयारीले खेलेको हुन्छ। त्यसमा चाहिँ नि हाम्रो उसमा चाहिँ अहिले चाहिँ नि विपद व्यवस्थापन समिति छ जुन जिल्ला प्रशासन कार्यालयको उसमा, त्योसँग नि हामी चाहिँ नि रिलेटेड छौँ रेडक्रस होइन। अनि त्यसमा चाहिँ नेपाली सेना, प्रहरी, सशस्त्र प्रहरी अनि नेपाल रेडक्रस सबै मिलेर चाहिँ नि हामीले चाहिँ नि समूहमा चाहिँ नि हामीले काम गर्छौँ। त्यसले चाहिँ सहज भइरहेछ कि अझ यसलाई अझ चलायमान बनाउनु पर्छ। अब यसलाई चाहिँ यो विपत्तिकोहरूको लागि चाहिँ मान्छे मात्रै गयो, इक्विपमेन्टहरू पनि चाहियो। हाम्रा औजारहरू केही पनि छैन, जिरोमा छौँ हामी। हेर्नुहोस्, लुकाएर कुरो लुकाएर त हुँदैन नि। हरेक घटनामा चाहिँ नि हामी चाहिँ इक्विपमेन्ट रहित, एउटा लाइफ ज्याकेट छैन, एउटा खन्नी चाहिँ नि आगलागी भयो भने दमकलले राम्रोसँग कहाँ कहाँ काम गर्दा फायर फाइटिङको कुराहरू छैनन् होइन, हामी त्यसमा ट्रेन छैनौँ होइन। त्यो कुराले गर्दा नि मानवीय क्षति र भौतिक क्षति भइरहेको छ। त्यसलाई चाहिँ हामीले चाहिँ नि ट्रेन बनाउनलाई इक्विपमेन्टहरूको चाहिँ अभाव छ। हाम्रो नेपाल रेडक्रस सोसाइटीको पनि अभाव छ र चाहिँ यो चाहिँ नि अब चाहिँ अन्य संस्थाहरू पनि अभाव छ जस्तो मलाई लाग्छ कि। त्यसलाई चाहिँ कहाँबाट हुन्छ के हुन्छ त्यो चाहिँ फन्ड तयार गर्नु, म्याचिङ फन्ड बनाउँ न, विपद व्यवस्थापन कोष भनेर बनाउँ न। मान्छेहरूले चाहिँ नि तपाईँको चाहिँ नि बर्थडे भनेर हजारौँ हजार रुपियाँ खर्च गरिरहेछ, त्यसमा चाहिँ निश्चित पैसा चाहिँ नि होइन हामीले फन्ड बनाइदियो भने त्यहाँ पनि राख्छ नि त। त्यो भावनासँग ओतप्रोत हुनु पर्छ मान्छे।
भनेको जनतालाई अथवा स्थानीयहरूलाई चाहिँ हामीले स्वयंसेवामा लाग्नुहोस् भनेर आह्वान गर्नु पर्यो, होइन?
आह्वान गर्नु पर्यो। र मलाई कहाँ केसम्म लाग्छ भनेदेखि हामी स्वयंसेवाहरू चाहिँ सुरक्षित पनि हुनु पर्यो कि। हेर्नुहोस्, अब हामी स्वयंसेवा गर्दा गर्दै आगोको लप्पासँग खेल्दा खेल्दै होइन त्यो त्रिशुलीमा चाहिँ उद्धार गर्दा गर्दै हाम्रो पनि ज्यान चाहिँ जोखिममा छ नि। हाम्रो पनि श्रीमती छ, दाजुभाइ छ होइन, छोराछोरी छ। अहिलेसम्म आजको दिनसम्म हाम्रो इन्सुरेन्स छैन कि। हामी तलमाथि भएको खण्डमा चाहिँ न संस्थाले त्यसको चाहिँ नि इन्सुरेन्स गर्छ न राज्यले गरेको छ। हामी त अहिले अलपत्र हुन्छ आफै होइन।
भनेको अलपत्र अवस्थामा छन् स्वयंसेवकहरू आफै,
त्यो चाहिँ मैले के भने यदि त्यो भोलिन्टियरहरूको चाहिँ नि इन्सुरेन्स बिमा होइन 5 लाख 10 लाख कतिसम्म सक्छ कि, त्यो चाहिँ सम्बन्धित निकायहरूले गरिदिएको खण्डमा नि हौसला बढ्छ नि। भोलि चाहिँ नि तलमाथि भन्यो भने ए भोलिन्टियर गर्दा के भने त्यसलाई चाहिँ नि इन्सुरेन्स गर्दैछ भनेर त्यो उसको राज्यले चाहिँ नि हेर्नु पऱ्यो नि त होइन। त्यो भएको खण्डमा हामी चाहिँ नि युवाहरूलाई चाहिँ दस्ता तयार गर्न हामी तयार छौँ। अहिले चाहिँ नि ह्वात्तै बढेको छ हेर्नुहोस्। अब अहिलेको मेरो अनुभूतिमा चाहिँ अहिले स्वयंसेवक पनि दुई थरी भयो कि हेर्नुहोस्, नलुकाइकन भन्दा एउटा नक्कली स्वयंसेवक, एउटा सक्कली स्वयंसेवक।
भनेको एक थरी देखाउनकै लागि स्वयंसेवाको ढोल पिटिरहेछन्, होइन?
देखाउनको लागि एउटा प्रमाणपत्र चाहिँ नि फाइलमा राखेर चाहिँ नि सो गर्नको लागि मात्रै स्वयंसेवक बनिएको छ हेर्नुहोस्। एउटा फिल्डमा गएर चाहिँ बनिरहेको चाहिँ नि हामीले देख्छौँ। हामीलाई चाहिएको छ सक्कली स्वयंसेवक
भनेको काम गर्ने स्वयंसेवकको लागि पनि हामीसँग चुनौती छ भन्न खोज्नुभयो।
छ होइन।
यससँगै हामी कार्यक्रमको करिब करिब अन्त्य अन्त्यमा आइपुगिसकेका छौँ। अब समग्रमा हामीले यसलाई अन्त्यतिर लैजाउँ। राजकुमारजी, युवा पुस्तालाई स्वयंसेवामा लाग्नका लागि के भन्न चाहनुहुन्छ तपाईँ?
विशेष त म अब युवाहरूलाई सबैलाई स्वयंसेवा जस्तो चाहिँ ठुलो काम केही पनि होइन। हामीले चाहिँ पुण्य कमाउनको लागि गएर ढुङ्गाको मूर्तिमा गएर मन्दिरमा गएर तुमसरम गरेर साष्टाङ्ग दण्डवत गर्नु पर्दैन। स्वयंसेवा गऱ्यो भने त्यो जस्तो ठुलो पुण्य केही पनि हुँदैन। तर यहाँले अब नारायणजीले भन्नुभयो, डाक्टर साहबले भन्नुभयो, धेरै समस्याहरू छन् यसमा। समस्यालाई हामीले यहाँ उजागर गर्दैन मात्रै त्यो समाधान होइन। समाधानको निमित्त राज्यतर्फबाट गर्नुपर्ने र विभिन्न सामाजिक रूपमा भएका स्थानीय निकायहरूले गर्नुपर्ने कुराहरू चाहिँ सबैले आफ्नो दायित्व वहन गर्यो भने यो ठुलो समस्या होइन। अब राज्यतर्फबाट गर्नुपर्ने कुराहरू चाहिँ थुप्रै समस्या थियो। अहिले डाक्टर साहबले चाहिँ विशेष गरी धादिङको राजमार्ग क्षेत्रलाई चाहिँ जोडेर केही कुराहरू उठाउनु भयो, मलाई त्यसमा अलिकति जोड्न मन लाग्यो। हामीले धेरै कुराहरू चाहिँ अब म उद्योग वाणिज्यसँग पनि आबद्ध भएको नाताले विभिन्न यो बाटोहरूको सुविधाहरूलाई चाहिँ हामीले राज्यमा चाहिँ प्रस्ताव पेस गरिरहेका हुन्छौँ। अब विकासको हरेक कुराहरूलाई हामी त्यहाँ जोडिरहेका हुन्छौँ उद्योग वाणिज्य सङ्घ तर्फबाट। यसपालिको यो चरौँदीमा हुन गई भइरहेको छ अहिले, आज पाँचौँ दिन भइरहेको, चौथो दिन भइरहेको महोत्सव। त्यो महोत्सवमा हामीले चाहिँ प्रमुख अतिथिको रूपमा नेकपाका अध्यक्ष प्रचण्डलाई बोलाएका थियौँ। उहाँको माध्यमबाट हामीले चाहिँ राजमार्ग क्षेत्रमा एउटा ट्रमा सेन्टर आवश्यक छ, किनकि यो अत्यन्त बढी दुर्घटना हुने भयो र मान्छेको चाहिँ यो टाढा भएको कारणले नै मान्छेको चाहिँ मृत्यु भयो। दुर्घटना हुनु एउटा आफ्नो ठाउँमा छ, दुर्घटना भएर पनि सम्बन्धित ठाउँसम्म चाहिँ पुर्याउनलाई चाहिँ एकातिर लामो दूरी भयो, अर्कोतिर चाहिँ यो बिचमा चाहिँ हाम्रो नौबिसेदेखि कलङ्कीसम्मको चाहिँ लामो यो ट्राफिक जामले गर्दाखेरि पनि मान्छेको ज्यान चाहिँ त्यो ठाउँमा चाहिँ गएको देख्छौँ हामी।
भनेको आवश्यक पूर्वाधारमा पनि सरकारले ध्यान दिनु पर्यो भन्ने तपाईँको।
आवश्यक पूर्वाधारमा पनि एकदम ध्यान दिनुपर्छ।
यस्तै डाक्टर साहब, यो स्वास्थ्यसँग रिलेटेड भएर स्वयंसेवालाई अझ उत्प्रेरित बनाउन र युवाहरूलाई चाहिँ स्वयंसेवा सँगसँगै स्वास्थ्य सेवामा पनि, सामान्य प्राथमिक स्वास्थ्य सेवामा पनि उत्प्रेरित गराउनको लागि चाहिँ के आवश्यक देख्नुहुन्छ तपाईँ?
मैले यहाँ मार्फत भन्नुपर्दा चाहिँ मेन कुरो मोटिभेसन अर्थात् उत्प्रेरणा र स्वयंसेवा चाहिन्छ भन्ने जनचेतना युवा स्तरमा हुनु जरुरी छ। दोस्रो कुरो नारायण सरले भन्नुभयो जस्तै सेक्युरिटी हुनु पर्यो। हामी खाली हात गइरहेछौँ, विदेशीहरूसँग अर्थात् युरोपियनहरूसँग अगाडि कुरा गर्ने हो भने, अमेरिकनहरूसँग कुरा गर्ने हो भने चाहिँ उनीहरूले यदि त्यो ठाउँ दुर्घटनास्थल सेफ्टी छैन भने don't go there भन्छ कुनै पनि भोलिन्टियरलाई। Until and unless you are not safety you don't go there भन्छ। अर्थात् तपाईँ आफू सुरक्षित छैन भने तपाईँ नजानुहोस्, this is their emergency not your emergency भन्छ कि उनीहरूले। जो घटनामा घाइते भयो उसको इमर्जेन्सी हो, भोलिन्टियरको इमर्जेन्सी त होइन नि त। तर हाम्रो नेपालीको कल्चर कस्तो छ भने हामी बढी नै भावुक हुन्छौँ, बढी नै दयावान हुन्छौँ। कोही मान्छे त्यहाँ रोइरहेको छ भने त्यहाँ आगो किन बलि नरहोस्, खाली हात गइदिन्छौँ। त्यो एक प्रकारको हाम्रो कल्चर पनि छ। हामी कोही पनि मान्छे पीडामा रहेको देख्न चाहँदैनौँ कि। र भूकम्पकै बेलामा पनि आउने विदेशी विदेशी पाहुनाहरूलाई घरबारविहीन हुँदा पनि हाँसेरै स्वागत गरेका घटनाहरू कतिपय मिडियामा पनि आयो। त्यो कारणले सेफ्टी, लाइफ ज्याकेट भन्नुभयो लगायतका कुराहरू थुप्रै आउँछन्। सेफ्टी फर्स्ट, जहिले पनि सेफ्टी चाहिँ राज्यले वा सम्बन्धित निकायले, सङ्घ संस्थाले भोलिन्टियरको सेफ्टीको लागि रोल खेल्नु पर्यो भने युवाहरूले चाहिँ भोलिन्टियर गर्नुपर्ने रहेछ भन्ने खालको जनचेतना, प्लस भोलिन्टियर गर्यो भने के कुरामा सुरक्षित भइन्छ त भन्ने खालको एउटा मोटिभेसन जरुरी छ। त्यति भयो भने युवा पुस्ता आउँछन्। जनचेतनाले मात्रै पनि दिनको एक कप चिया मात्रै जोगाएर चाहिँ केही गर्न सक्यौँ भने पनि ठुलो राहत हुन्छ। जुन अर्थविहीन नै छ, चिया खायो गयो सकियो, एक दुईवटा कफी चक्लेट खायो, त्यसको कुनै पोषणमा कुनै रोल छैन भन्न मिल्छ हामीले। त्यही कुरा नै जोगायौँ भने पनि ठुलो राहत हुन्छ। त्यसैले मैले देखेको जनचेतना, मोटिभेसन र राज्यले गर्नुपर्ने सुरक्षा वा सेफ्टी यति भयो भने युवा पुस्तामा यसको चासो बढ्छ होला भन्ने लाग्छ।
ठ्याक्कै अन्त्यमा नारायणजी, तपाईँलाई चाहिँ के लाग्छ, अब युवा पुस्तालाई स्वयंसेवामा जागरुक गराउनको लागि चाहिँ के आवश्यक छ?
यसको लागि चाहिँ एउटा प्लान बनाउनु पर्यो कि सरकारले, नेपाल रेडक्रस सोसाइटीले होइन, अन्य सङ्घ संस्थाले, स्थानीय निकाय छ अहिले त झन् होइन, विपद व्यवस्थापन समिति भनेर प्रत्येक वडा वडामा छ नि, त्योले चाहिँ नि आफ्नो खाका तयार गरेर चाहिँ योजना बनाउनु पर्यो र विपद व्यवस्थापनको लागि एउटा चाहिँ नि ट्रेन जस्ता चाहिँ तयार गर्नुपर्छ। किनकि लापामा झारलाङमा पहिरो गयो भने हामी यहाँबाट गएर उद्धार गर्न सक्दैनौँ नि। ती स्थानीय लेभलमा नै युवाहरूलाई चाहिँ नि 10-15 जना युवालाई ट्रेन गर्नु भनेदेखि प्राथमिक उपचार तालिम दिने, विपद व्यवस्थापन तालिम दिने भने उसले रगत रोक्छ, रक्तस्रावको, ती मान्छेको चाहिँ नि मृत्यु बढाउन गर्नलाई अब बचाउँछ नि। त्यो चाहिँ प्रमुख कुरा हो जस्तो मलाई लाग्छ कि। अब तपाईँको त्यसको लागि चाहिँ स्थानीय निकायले पनि त्यो विपद व्यवस्थापनभित्र चाहिँ प्राथमिक उपचारलाई चाहिँ नि मेन पार्टको रूपमा हेरिदियोस् होइन।
त्यसरी हेरेर चाहिँ ट्रेन गराएको ठाउँमा चाहिँ त्यो हुन्छ जस्तो लाग्छ। र युवाहरूलाई चाहिँ सामाजिक भावनाले ओतप्रोत गर्नको लागि चाहिँ उसलाई चाहिँ जनचेतना जगाउनु पर्ने, स्कुलिङ गर्नुपर्ने आवश्यकता छ। आज चाहिँ मान्छेहरू धेरै चाहिँ यो चाहिँ नि स्वयंसेवा भन्ने नि, जनसहभागिता भन्ने नि जिरोमा आउन आँटिरहेको छ कि। हाम्रो बाबुबाजेले चाहिँ नि श्रमदान गरेका कुराहरू होइन, बरपिपल रोपेका कुराहरू अहिले मासिँदै गइरहेछ कि विकासको नाममा। त्यो चाहिँ धरोहरलाई जोगाएर राखेर पनि हामीले त्योबाट पाठ सिकेर युवाहरूलाई हस्तान्तरण गर्नुपर्छ भन्ने मेरो ध्येय हो। र अर्को कुरो मैले चाहिँ यो चाहिँ नि रक्तदान र चाहिँ यो स्वयंसेवा एकअर्काका परिपूरक हुन् भन्ने लाग्छ मलाई। यसको लागि मेरो के विनम्र अनुरोध छ भनेदेखि यो मिडिया मार्फत, दिव्य दर्शन टेलिभिजन मार्फत कुनै पनि 18 वर्ष पुगेको युवाले चाहिँ जन्मदिनको दिनमा चाहिँ केक मात्रै नकाट्नु के, उहाँले चाहिँ नि त्यसको पुण्यतिथि परेर चाहिँ रक्तदान गर्नु, एक पिन्ट रगत दान गर्नु, अनि त्यो रक्तदान गरेर हेर्नु त्यसको पुण्य लाभ कति मिल्छ भनेर होइन।
यहाँहरू सबैलाई धन्यवाद। कार्यक्रमको हामी अन्तिम अवस्थामा छौँ। तपाईँहरूले यो स्वयंसेवा, युवा र स्वास्थ्य यी तिनै कुरालाई जोडेर आफ्नो धारणा राखिदिनु भयो। यहाँहरूलाई धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, हामीलाई बोलाएर चाहिँ नि दिव्य दर्शन टेलिभिजनको माध्यमबाट देश विदेशमा रहेको, नेपालभित्र रहेको जनताहरूलाई हाम्रा अनुभूतिहरू, समान अनुभूतिहरू चाहिँ नि बाँड्ने मौका दिनुभयो। यसको लागि दिव्य दर्शन टेलिभिजनलाई पनि हाम्रो समूचा नमस्कार, धन्यवाद।
हामी सबैको तर्फबाट विशेष धन्यवाद।
दर्शकवृन्द, हामीले अन्तर्राष्ट्रिय स्वयंसेवक दिवसको अवसरमा युवा, स्वयंसेवा र रक्तदान यी विषयमा केन्द्रित रहेर स्वास्थ्यसँग पनि सम्बन्धित विषयमा हामीले केही अनुभव सुन्यौँ, केही अनुभूतिहरू सुन्यौँ र केही आवश्यक प्राविधिक कुराहरू पनि गऱ्यौँ। उहाँहरू हामीसँग हुनुहुन्थ्यो कार्यक्रममा छलफल बहस गर्नका लागि राजकुमार श्रेष्ठ, नारायण कुमार श्रेष्ठ र डाक्टर रामहरि रेग्मी। उहाँहरूलाई धेरै धेरै धन्यवाद। आगामी दिनमा विविध विषयवस्तुमा हामी यस्तै कार्यक्रमहरू लिएर तपाईँहरूमा आउने नै छौँ। आजलाई बिदा दिनुहोस्। अन्तर्राष्ट्रिय स्वयंसेवक दिवसको सम्पूर्ण दिव्यदर्शन टेलिभिजन टिमको तर्फबाट तपाईँहरूलाई शुभकामना। धन्यवाद।